अब उपरान्त सरकारी नेता र नेता पत्नीलाई विदेशमा उपचार गर्न नपठाउने। सभामुख महोदय, संसद अवरोधमा उत्रनुभएका सांसद मान्यहरूको समस्यालाई सम्बोधन गर्न म आग्रह गर्न चाहन्छु र विनियोजन विधेयकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको म खर्च कटौतीको प्रस्ताव पेश गर्छु। कर्मचारी सरुवामा मन्त्रालयमै भइरहेको भ्रष्टाचारलाई रोक्ने, लोकतान्त्रिक गणतन्त्रको सिंहदरबारमा निर्वाचित राजाहरूको थलो जस्तै बनाइएकोलाई तत्काल अन्त्य गर्ने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरपायक सरुवाको व्यवस्था गर्ने र काठमाडौँ र सङ्घ प्रदेशको राजधानीमा सरुवा नगर्ने, काज नपठाउने, भन्सार मालपोत विदेशी दूतावासमा राजस्व कार्यालयमा सरुवामा कर्मचारीसँग पैसा उठाउने अधिकारीहरूलाई कारवाही गर्ने, स्थानीय तहलाई दरबन्दी स्वीकृत गर्ने र कर्मचारी भर्ना गर्ने समेत अधिकार दिने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेश सरकारले हस्तक्षेप नगर्ने, पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौती पेश गर्दछु। नेपालीलाई विद्युत नपुगेको हुँदा विदेशीसँग गरिएको पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्ने, मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्ने र गर्जुलाको 3 करोडको डिलिङ मन्त्रालयमै भयो भन्ने बाहिर आएको छ, यसबारे मन्त्रीज्यूबाट स्पष्ट जवाफ आउनु उपयुक्त हुनेछ। नेपालका नदीनालामा नदीजन्य वस्तु अवैध उत्खनन रोक्ने, कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती 1, अरुण तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण चौथो, फुकोट कर्णाली, मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिइएका पानी र जलविद्युत सम्झौता खारेज गरी नेपालीको स्वामित्वमा ल्याउने, जलाशययुक्त जलविद्युत निर्माण नगरेका अधिकारीहरूलाई जिम्मेवार बनाउने, न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्र प्रसारण लाइन निर्माण गर्न खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने, जलविद्युत इन्जिनियरिङ विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्ति दिने, सौर्य ऊर्जा उत्पादन गर्न भारतस्थित सचिवालयमा अनुमति लिनुपर्ने सौर्य गठबन्धन सम्झौता खारेज गर्ने, नेपालको विद्युत खोल्ने र बन्द गर्ने स्विच भारतमा राखिने सौर्य विद्युत ग्रिड, सार्क विद्युत ग्रिड सम्झौता खारेज गर्ने, डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब रुपियाँ विद्युत महसुल अविलम्ब असुल नगर्ने विद्युत प्राधिकरणका अधिकारीहरूलाई कारवाही गर्ने। रक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। सेनाको मनोबल उच्च राख्न भर्ना, बढुवा र सरुवामा पक्षपात नगर्ने, सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने, देशको सन्तुलित विकास विपरीतको र जनताको जग्गा मुआब्जा विवाद नटुङ्गिएको सम्पदा समेत मासिने काठमाडौँ तराई द्रुतमार्ग निर्माणमा नेपाली सेना संलग्न नहुने र कक्षा 12 का सम्पूर्ण विद्यार्थीलाई राष्ट्रिय सेवा दल तालिममा समावेश गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्ने, अब उपरान्त सरकारी नेता र नेता पत्नीलाई विदेशमा उपचार गर्न नपठाउने। भर्खरै एकजना मन्त्रीज्यू विदेशतिर उपचार गरेर फर्किएको खबर आएको छ। 77वटै जिल्लाका सरकारी अस्पताललाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न एवं सफा सुग्घर राख्ने र इजरायल सरकारले प्यालेस्टाइन र इरानमा जुन आक्रमण गरेको छ यसको चाहिँ विरोध गर्नुपर्छ, परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा पर्छ यो। र आयुर्वेदिक शिक्षा, औषधि उत्पादन र जडीबुटीलाई संरक्षण गर्ने। खानेपानी, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको देशभरि खानेपानी उपलब्ध गराउने। यहाँ मात्र हामीले मिनरल वाटर खाएर भएन, सारा नेपाली जनतालाई खुवाउनु पर्यो। मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। देशभरि आर्सेनिक मुक्त खानेपानीको व्यवस्था गर्नु पर्यो। सहरमा वर्षाको पानी सङ्कलनको अभियानै सञ्चालन गर्नुपर्छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक यसै अधिवेशनमा पारित गरी सर्वसाधारण जनताका छोराछोरीलाई उत्पादन श्रमसँग जोडिएको शिक्षा उपलब्ध गराउने, 60 वर्ष यता उच्च शिक्षा अध्ययन गराउने नाममा 5 खर्ब रुपियाँ बढी बोकाएर विदेशका कलेजहरूमा नेपाली विद्यार्थीलाई पठाएको हुँदा यसरी पठाउनेहरूलाई जिम्मेवार बनाई ती विद्यार्थीलाई नेपालमै बोलाएर उच्च शिक्षा दिने बन्दोबस्त गर्ने, विश्वविद्यालयको नतिजामा उत्कृष्ट भएकालाई आवश्यक सुविधा दिएर विद्यालय र कलेजको शिक्षक र प्राध्यापकमा नियुक्ति गरी नयाँ पुस्ता तयार गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, सातै प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थीहरूको अध्ययनमा मद्दत पुर्याउने तथा विद्यार्थीलाई देशभक्त, नैतिकवान र नैतिकवान शिक्षा दिने। परराष्ट्र मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। सन् 1949 को गोर्खा भर्ती केन्द्र खारेज गर्ने। यसले युएनमै एकजना अमेरिकी राजदूतले नेपाललाई यो मर्सेनरिजको कन्ट्रिज, भाडाको सिपाही बेच्ने देश भनेर बोलेको थियो। त्यसकारण हामी यो यस्तो किसिमको प्रतिष्ठामा आँच पुग्ने यो 1949 को गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ। नेपालको खुला सीमा नियमित गरी विदेशीले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउने, परराष्ट्र भूमि व्यवस्था गृह मन्त्रालयमा जिम्मेवारी एक अर्कोलाई पन्छाउँदै खुला सीमा नेपालको भूमि अतिक्रमण भइरहेकोलाई व्यवस्था गर्न नहुने, तिनटै मन्त्रालय मिल्नु पर्यो। एकले अर्कोलाई देखाएर नेपालको भूमि मिचिएको तुलुतुलु हेरेर सरकारका मन्त्रीहरू बस्नु भएन। धुम्रपान र मदिरापान नगर्ने योग्यलाई राजदूत बनाएर अनुभव लेखाएर लिनु जरुरी छ। नेपाल भारतको सुरक्षा छातामा परेको सन् 1950 को सन्धि खारेज गर्नुपर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। युवालाई स्वदेशमा रोजगारी दिने, यो मन्त्रालयलाई युवा बेचबिखन मन्त्रालयको आरोप लागेको छ, यसबाट मुक्त बनाउने र यो मन्त्रालयलाई घरखेत बेचाएर युवालाई वैदेशिक रोजगारीमा पठाउने मन्त्रालय पनि भनिन्छ, यो आरोपबाट पनि मुक्त हुनु पर्यो। र म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालय पनि भनिन्छ।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
हस्, अब टुङ्ग्याउँछु। म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालय पनि भनिन्छ यो मन्त्रालयलाई, यो आरोपबाट मन्त्रालयलाई मुक्त गर्नुपर्छ। र अब म शिक्षा गृह मन्त्रालयको पेश गर्छु। गृहमन्त्रीज्यूले 2063 साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिइएको र ती विदेशका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित गर्नु देशहित नहुने भनेर स्पष्ट सचेत हुनु जरुरी छ। र साथसाथै राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र लगायत नेपालीको खल्तीमा कतिवटा परिचय पत्र राख्ने, एउटैमा मिलाउने व्यवस्था गर्नु पर्यो र सामाजिक सुरक्षा भत्ता वडा वडामा दिने बन्दोबस्त गर्नु पर्यो। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई स्थानान्तरण गर्न गृह मन्त्रालयले पनि ध्यान दिनु पर्यो, प्रदूषण मुक्त बनाउन। अब म सञ्चार मन्त्रालयको एक दुईवटा बुँदा राख्छु। खर्च कटौतीको प्रस्ताव, एनसेलको पुँजीगत लाभ कर छलीबारे छानबिन गरी कारवाही गर्ने र चिकित्सा विज्ञानले स्वास्थ्यलाई हानिकारक ठहर्याएको तयारी पोका पारिएको खाद्यान्न, जङ्क फुड, हल्का पेय पदार्थ, मदिरा र धुम्रपानको उत्पादन र बिक्री बन्द गरी विज्ञापनमा समेत रोक लगाउने, तेरामक्स खरिदमा भएको भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाही गर्ने, पत्रपत्रिका वर्गीकरण र विज्ञापन वितरणमा पक्षपात नगर्ने, विज्ञापनको भाषा र प्रस्तुति र त्यहाँ मान्छेको उपस्थिति तस्बिर पनि नेपाली नै हुने गरी मात्र गर्न दिने र सरकारी स्वामित्वको सञ्चार माध्यम गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनलाई सरकारमा जाने पार्टीको मुखपत्रको रूपमा